नमस्कार सम्पूर्णमा, हामी फेरि पनि आयौँ आज। नमस्कार, मेरो नाम चाहिँ अमृत राई।
नमस्ते, मेरो नाम चाहिँ युवाङ राई, म चाहिँ धरान 16मा बस्छु। म चाहिँ एफएफसीको भाइस क्याप्टेन हो।
ओके, अनि कसरी हामीहरू यो फेयर फुटबल क्लबमा आबद्ध भयो युवाङ राई?
हजुर, म चाहिँ आजभन्दा 5 वर्ष अगाडि मेरो एउटा साथी पनि यहीँ एफएफसीमै रहेछ। मलाई चाहिँ त्यतिखेर त्यति बलको बारेमा थाहा थिएन। अनि मलाई चाहिँ त्यतिखेर यहीँ धरान 16को स्टेडियममा हिँड गेम हेर्नु भनेर लगेको थियो खासमा चाहिँ। अनि मैले चाहिँ अनि म गएँ। गएपछि त्यतिखेर अब मलाई थाहा थिएन मेरो साथी पनि अब क्लबको प्लेयर रहेछ भनेर। अनि त्यसलाई चाहिँ बोलायो ग्राउन्डभित्र भोलिन्टियर बस्नु। अनि म त अलमल्ल भएँ। अनि एकछिनपछि मलाई बोलाउनु भयो अनि भोलिन्टियर बस्यौँ सँगै। अनि हामी एकछिनपछि हामीलाई एउटा दाइले खाना खानु बोलाउनु भयो। अनि खाना खानु गयौँ हामी। हामी खाना खाँदै थियौँ त्यतिखेर। अनि हाम्रो दाइ आउनुभयो। त्यतिखेर मलाई त्यतिखेरै सोध्नुभयो मेरो नामहरू, म कहाँ बस्छु। अनि मलाई चाहिँ त बल खेल्छस् भन्नुभयो त्यतिखेर। अनि म चाहिँ म खेल्छु अँ भनेर भनेँ। अनि त्यसै हाम्रो एक दुई दिनपछि ट्रेनिङ स्टार्ट हुन्छ, त्यतिखेरदेखि आइज भन्नुभयो।
ल ठिक छ। अनि के छ हाम्रो फेयर फुटबल क्लबमा यो होस्टेलमा बसिरहँदा के छ, कस्तो छ, आफूलाई कस्तो लाग्छ?
ठिकै छ, रमाइलो छ, साथीभाइहरू छ, ट्रेनिङ गर्नु पाएकै छौँ, लाउनु पाएकै छौँ, खानु पाएकै छौँ। त्योभन्दा अब के चाहियो?
अनि यो भनिरहँदाखेरि अब यो फेयर फुटबल क्लबको होस्टेलमा बसिरहँदाखेरि कहिलेकाहीँ तिमीलाई कोचले गाली गर्छ, कहिलेकाहीँ तिमीहरूलाई कोचले नराम्रो भन्छ होइन, त्यति बेला तिमीहरूलाई कस्तो फिल हुन्छ? धेरैको मुखबाट सुनिन्छ नि त अब ए होस्टेलमा बसेर के गर्नु यताउता भन्छ अरे होइन। तर एउटा जस मेमोरी अनि प्लस अब तिमीहरू त छोराछोरी जस्तै हो, अब बाबुआमाले छोराछोरीलाई गाली गर्छ होइन, के को लागि गर्छ भन्दाखेरि आफ्नो गल्ती गर्दा त गाली गर्छ, त्यसै सम्झिनु पऱ्यो। अनि मैले चाहिँ तिमीहरूलाई गाली गरिरहँदा चाहिँ कस्तो लाग्छ तिमीहरूलाई?
होइन, गाली गरेर त नराम्रो त के भन्नु, अब हाम्रो लागि गाली गरेको अब हाम्रो लागि गाली गर्नुभएको हाम्रै अब राम्रो होस् भनेर। अब त्यस्तो त के नराम्रो त के सोचेको छ।
ठिक छ। फर्दर अब हामी फेयर फुटबल क्लबमा आबद्ध भइसकेपछि अहिलेसम्म तिमीले गरेको योगदानहरू त धेरै छ होइन। फेयर फुटबल क्लबले जहिले पनि एउटा इतिहासमा राखिरहेछ, पन्नामा लेखिरहेछ र फेरि पनि अझै पनि धेरैवटा टुर्नामेन्ट जिताउनु मन छ कि छैन त?
अब कुन चाहिँ कस सब अब सबैको प्लेयरको एउटै नै इच्छा हुन्छ आफ्नो क्लबलाई जिताउने, आफ्नो क्लबको नाम राख्ने, साथै आफ्नो नाम पनि राख्ने।
अनि फ्यामिलीमा कसले चाहिँ सपोर्ट गर्छ त फुटबलमा चाहिँ यति साह्रो? म हेर्छु आफ्नो बाबाले होइन धेरै सपोर्ट गर्छ होइन, बाबा बुढो भए तापनि बाबाले सपोर्ट गरेको देख्छु, मलाई खुसी लाग्छ। त्यो बाबाले जुन सपोर्ट गरेको छ त्यो सपोर्ट गरिरहँदाखेरि चाहिँ कस्तो फिल लाग्छ आफूलाई चाहिँ?
आफ्नो अब के भन्नु त, आफ्नै बाउ हो, अब सपोर्ट नै गरिराख्नु भएको छ। आफ्नो छोराको त कसलाई अब मलाई रहर थियो र म आएँ।
भविष्यमा के नेसनल प्लेयर हुनु मन छ कि यही यति यहाँ चोक गेमहरू मात्रै खेल्दै बस्ने हो कि यो वार्ड गेमहरू मात्रै खेल्दै बस्ने कि भविष्यमा म राम्रो खेलाडी बन्छु भनेर चाहिँ अगाडि बढ्नु मन छ?
यहाँ बसेपछि त नेसनल प्लेयर नहुने त कुरै भएन। अनि अब म बन्छु नि, राष्ट्रको लागि खेल्छु नि।
यो भनिरहँदाखेरि फुटबलमा यतिकै कम्पिटेटिभ छ होइन। अब लास्ट टाइम हामी डिआइजी कपमा युवाङ राई पनि घाइते पनि हुनुभयो होइन। त्यो घाइते भइरहँदाखेरि चाहिँ के कस्तो लाग्यो कि क्लबले गर्ने व्यवहार होइन, कोही त अब कुनै त क्लबको चाहिँ के हुन्छ भने घाइते भइसकेपछि तँ जा, अब तेरो काम सक्यो, अब क्लबबाट खेल्ने छ भने त यो हाम्रो क्लबमा चाहिँ आबद्ध भइसकेपछि कस्तो चाहिँ भयो? तिमीहरूको ट्रिटमेन्ट सबै क्लबले नै गरिदियो होइन, अनि त्यति बेला चाहिँ कस्तो आफूलाई महसुस भयो?
खुसी नै लाग्यो, किनकि अब अरू क्लबले त अब त्यस्तो गर्दैन, अब हाम्रो फेयर क्लबले गरिरहेको छ। मेरो अब खुट्टा त्यतिखेर इन्जर्ड थियो, म घाइते थिएँ, मेरो एसिएल गएको थियो त्यतिखेर। सबै यहाँ होस्टेलले गरिदिनु भयो हाम्रो दाइले।
यो खर्च गरिरहँदाखेरि कस्तो फिल भयो आफ्नो अगाडि चाहिँ? अब मतलब आफ्नो अगाडि पैसा तिरिरहेछ कोचले होइन, क्लबले तिरिरहेछ गर्दाखेरि चाहिँ कस्तो फिल भएछ? म क्लबको लागि खेल्छु भनेर चाहिँ त्यो थिएन कि होइन अब सक्यो मेरो लाइफ भनेर चाहिँ फेरि ब्याक भयो होइन, लगभग 4-5 महिना रेस्ट भइसकेपछि होइन, हामीले रेस्ट गऱ्यो, त्यसपछि बल्ल बल्ल निको हुँदैछ। अनि त्यो भइरहँदाखेरि चाहिँ कस्तो महसुस भयो कि म अब फुटबल खेल्दिनँ भनेर चाहिँ आयो कि आएन?
आउनु त आयो, अब मेरो त खुट्टा नै गयो जस्तो लागिरहेको थियो, तर होइन रहेछ। अब त्यत्तिकै म त गएँ नै भनेको अब।
अनि ठिकै छ। अनि हाम्रो यस क्लबमा होइन, फेयर फुटबलमा चाहिँ आफूलाई खतरा लाग्ने, आफूलाई आफू बाहेक चाहिँ एउटा हुन्छ नि आइडल, को चाहिँ को जस्तो लाग्छ?
मलाई राम्रो लाग्ने गेम मलाई मिङ्सो।
मिङ्सो, मिङ्सो, ए मिङ्सो हाम्रो टिममा भयो भने के हामी जित्छौँ जस्तो लाग्छ?
अब मेन भनेको त मिडफिल्डकै काम त हो, बल रिलिज गर्ने, बल डिस्ट्रिब्युसन गर्ने।
अहिलेसम्म फेयर फुटबल क्लबमा कति गोल हाल्यो जस्तो लाग्छ आफ्नो करियरमा? यो 5 वर्ष बसिरहँदाखेरि आफूले कति गोल हाल्यो जस्तो लाग्छ?
त्यस्तै 8।
8-9 गोल। अनि यो फेयर फुटबल क्लबमा बसिरहँदाखेरि चाहिँ तिमीहरू यत्रो म्याच एक्सपिरियन्स गर्नु पाउँछौ, यत्रो खेल्नु पाएको छौ होइन, त्यो तिमीहरूको लागि नै हो, तिमीहरूको लागि नै गर्नुपर्छ। तर कस्तो लाग्छ अब ब्याक टु ब्याक गेम भएको भएको गर्छ होइन, यो क्लबमा अरू क्लब त अब नभनौँ होइन, अरू क्लब पनि खेलिरहेको हुन्छ, तर योमा चाहिँ आइसकेपछि यो क्लबमा फेयर फुटबल क्लबमा आबद्ध भइसकेपछि धेरैवटा टुर्नामेन्ट खेल्नु पाइन्छ भन्छ सबैले होइन, त्यो भएर सबै मान्छेहरूले के अरे जोइन गर्ने भनेर भन्छ। तर हाम्रो त सीमित कोठा छ, त्यो कोठामा अब जो पर्छ त्यसलाई मात्रै खेलाउने। त्यति बेला चाहिँ कस्तो लाग्छ, सबैजना राखिदियोस् जस्तो लाग्छ कि साथीभाइहरू कि यही हो नियम भनेर चाहिँ सोचिन्छ?
यो हुनु त यो नियम, अब जो राम्रो छ, जसको पोटेन्सियल छ, जसको डिसिप्लिन छ त्यसलाई राख्ने।
आफू युवा राईलाई चाहिँ आफू आफ्नो डिसिप्लिन छ जस्तो लाग्छ?
मेरो अब के भन्नु, अब छ नै त नभनौँ, अब छ छ, किनकि अब हाम्रो खेल्ने कुद्ने उमेर अब त्यो भइहाल्छ नि।
ठिक छ। यहाँ मैले हेरिरहँदा सबैभन्दा फटा चलाक चाहिँ युवाङ राई अहिलेसम्म होस्टेलमा बसिरहँदाखेरि युवाङ राई जस्तो देख्छु। अनि त्यो देखिरहँदाखेरि चाहिँ म तिमीलाई कति भन्छु होइन, नगर त्यस्तो नगर, साथीभाइसँग एउटा व्यवहार गर्नुपर्छ। तिमीहरू खाना खाँदा पनि पर पर खान्छ, म हेर्छु होइन, किन हो त्यो चाहिँ होइन, मतलब मासुको दिन चाहिँ टाढा टाढो भएको छ, अरू बेला चाहिँ सँगै हुन्छ, यो वान टिम वान गोल भने जस्तै बसिरहेको। त्यति बेला चाहिँ कसैले अब होस्टेलमा मासु ल्यायो भने लुकेर चार पाँचजना बसेर एउटा ग्रुपमा बसेर खान्छ। त्यो चाहिँ के छ, त्यसको लागि चाहिँ के भन्नु चाहन्छ?
के भन्नु अब मिल्ने मिल्ने साथी मिलेर खाइन्छ नि। अब
आफ्नो बेस्ट फ्रेन्ड चाहिँ को हो यो होस्टेलमा?
बेस्ट फ्रेन्ड त नभनौँ, अब चार पाँचजना हामी मिल्ने साथीहरू छ।
अनि युवाङ राईले चाहिँ गरेको आफ्नो फ्यामिलीको सपोर्ट पाएर यहाँसम्म पुगिरहेछ, युवाङ राईलाई खुसी लाग्छ होइन। कहिलेकाहीँ स्वयं मदेखि पनि रिस उठ्छ कि यो दाइलाई चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भन्ने कहिले दिमागमा आएको छ मैले तिमीलाई गाली गरिरहँदाखेरि?
त्यस्तो त किन आउनु, त्यहाँको गुरु हो, कोच सिकाउनुहुन्छ गराउनुहुन्छ, आफ्नै लागि त हो।
अनि ठिकै छ त्यो भनिरहँदाखेरि। अनि अब फर्दर होइन, अब अझै राम्रो फुटबलमा अगाडि बढोस् होइन, नेपालको नेसनल जर्सी लाउनु पाओस्, त्योभन्दा ठुलो कुरा अब हाम्रो लागि केही पनि छैन। हाम्रो क्लबको लागि यही हो ठुलो, सबैभन्दा ठुलो कुरा उपलब्धि। अनि भोलिको दिनमा अझै राम्रो गर्नु होइन, त्यही हो। अनि के छ अब फेयर फुटबल क्लबको बारेमा भनिराख्नु पर्दाखेरि अब कस्तो छ, एउटा फेयर फुटबल क्लबलाई चाहिँ एउटा सन्देश दिनु पर्यो कि?
अब फेयर फुटबल क्लबको लागि के सन्देश दिनु, म त राम्रो खेल्नुपर्छ, राम्रो गर्नुपर्छ, अब पछि अब राष्ट्रिय खेलाडी हुन्छ, नेपालको नाम राख्नुपर्छ।
तिमीहरूको यो इन्टरभ्यू किन लिइराखेको भन्दाखेरि चाहिँ यो एउटा होला सानो होला, तर यो इन्टरभ्यू किन लिइराखेको भन्दाखेरि चाहिँ हामीले सरसल्लाह गरेर, म पनि त बोल्नु सक्दिनँ, तिमी पनि बोल्नु सक्दैन बिस्तारै होइन, भोलि गएर इन्टरनेसनल प्लेटफर्ममा तिमीहरू क्लब गेममा खेल्नुपर्दा पत्रकारले सोद्धाखेरि बोल्नु सकेन भने त लाजमा कति साई लाग्छ होइन, क्यामेरा फेस गर्नु मलाई पनि त साई लाग्छ, तर त्यो पनि म पनि प्र्याक्टिस गर्दैछु। त्यसै तिमीहरूलाई पनि यो प्र्याक्टिसको लागि हो मेन भनेको चाहिँ यसरी बुझ्नु पर्दछ कि जहिले पनि what is right and what is wrong भनेर चाहिँ आफूले पनि सोच्नुपर्छ। अनि यो फेयर फुटबल क्लबमा अब यो पालिदेखि त अब झनै अब टफ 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 हुँदै जाँदैछ होइन। अब यत्रो तिमीहरू 5 वर्ष बस्यौ यो क्लबमा, यो क्लबमा बसिरहँदाखेरि चाहिँ कस्तो च्यालेन्जिङहरू पायो कि, मतलब म यहाँ मेरो म लेफ्ट विङ्गर, म मेरो त यहाँ डिफेन्स, मेरो पोजिसनमा त कोही पनि छैन जस्तो लाग्छ कि लाग्दैन अहिले पनि?
अब आफूले त आफै राम्रो लागिहाल्छ नि, अब भर्सक अब आफ्नो ठाउँ चाहिँ खानु नदिने हो।
अनि दाइले कहिलेकाहीँ बेन्चमा राख्दाखेरि मन दुखाउनु मन लाग्छ कि लाग्दैन? दाइले मलाई खेलाएन भनेर लाग्छ कि लाग्दैन?
होइन, अब के भन्नु, अब जुनियरहरूलाई पनि चान्स दिनुपर्छ नि।
किनभने यो हाम्रो एकाडेमी हो, क्लब होइन। एकाडेमी भइसकेपछि होइन सबैलाई चान्स दिनुपर्छ, एकताल मौका दिनुपर्छ भन्ने सबैलाई तिमीले स्कोर धेरै गरिरहेको छौ भने हामी तिमीलाई खेलाउँछौँ पनि, होइन? त्यही हो, सबैभन्दा ठुलो कुरो। अझै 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 योभन्दा पनि धेरै राम्रो गर्नु, होइन? यति नै भन्दै मेरो शुभकामना यहीँ अन्त्य गर्दछु। धन्यवाद। ल।